साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। हेर्नुहोस् त, 2-4 दिन भिडियो नै हाल्न पाइएन, अलिकति साह्रै व्यस्त भइयो र लास्ट भिडियो हाम्रो अब महेन्द्रनगरबाट नानघाट आएको थियो भने त्यस पछाडि हामी पोखरा आउनुपर्ने थियो। पोखरा आउनको लागि हामीले फेरि नानघाटबाटै बियर लोड गरेर आइयो तपाईँको कहाँ भन्छ हौ माथि बेनी बजार, म्याग्दी जिल्लाको बेनी बजारको लागि। अनि त्यति बेला पनि बेलुका लोड भएर 8 बजे निस्केको है तल टुबोक फ्याक्ट्रीबाट, नवलपरासीबाट राता राता हिँडेर बिहानै 3 बजे 4 बजे कति बजे हामी बेनी पुगेर खाली गरेर फेरि हामीले चाहिँ डडेलधुराको लोड उठाउनु पर्ने थियो, किनभने हामीले 1-2 दिनबाट रोकेर राखिराखेको थियौँ नि त। डडेलधुराको लागि आएर हामीले दिउँसो आएर फेरि लोड गरियो होइन अर्को दिन। त्यस पछाडि चाहिँ नि अब टन माल थियो नि त, एकदमै हेभी वेट सामान। अब त्यति लामो यात्रामा जानुपर्ने भए भएर हामीले टायरहरू बनाउनु पर्ने थियो, अलिकति नयाँ टायर हाल्नुपर्ने थियो ग्यारेजमा यताउता, अब ब्रेक लेदर पनि फेर्नुपर्ने, सबै काम गर्दा गर्दा तपाईँको टाइम लाग्यो। एक दिन पुरै ग्यारेजमा बस्यो होइन, र ग्यारेजमा बसेर नयाँ टायर हालेर सबै गरेर आज हामी बल्ल निस्किरहेछौँ। कि आज त एक्लै छु म, अहिले म भर्खर उत्तम चोकमा छु पोखरा, र यहाँबाट जानुपर्ने हामी चाहिँ गाडी छोयो हो, त्यो चाहिँ डडेलधुरा जिल्ला हो हजुर, टाढाको यात्रा छ। बेनी चाहिँ म गएको थिइनँ, फर्स्ट टाइम नै गइयो बेनी। अनि त्यस पछाडि त्यहाँको भ्लग नै खिच्न पाइएन के, यति हतार हतारमा हिँड्यो नि, यति हतार हतारमा के कुरा गर्नु, कुरै छोडिदिनुहोस्। आज मौसम अँध्यारो भइरहेछ, अघि दिउँसोसम्म चर्को घाम थियो, अँध्यारो भइरहेछ, पानी पर्छ कि के हो खै। र अब म स्याङ्जावालिङको बाटो जाँदैछु। लगभग एक दिन पुरा अनि आधा दिन आज पनि बस्यो, 2 दिन भयो ग्यारेज बसेको। टायर रिसोल गरेर हाल्यो, अलिकति नयाँ पनि हाल्यो, के के गर्दा ढिला भयो। अनि गाडी पनि यताउता सबै बनाउनु पर्ने थियो, यो बनाइयो। र मैले कुदाउने भनेको अर्को भोल्भो सोवाला गाडी चाहिँ अस्ति भेट्नै सकेन क्या। अब सोलुखुम्बुको लागि लोड पनि एकदम हतार थियो, डडेलधुरा पनि त्यस्तै हतार, त्यो गाडी पनि फटाफट लोड गरेर सोलु गइहाल्यो। अब फेरि आफू आफू चिनेको ठाउँतिर जाउँ भन्ने भयो क्या, त्यो गाडी चाहिँ अब सोलु नै जाउँ त्यता चलिरह भएर, यो गाडी अब पश्चिमबाट आएको, अब हामीलाई पश्चिमतिरको ठाउँ पनि थाहा छ भनेर अनि म चाहिँ पछि फेरि डडेलधुराको लोड गरेँ। अनि यो के भन्नु, डडेलधुराको लोड गर्नलाई चाहिँ म यो पोखराको भकुन्डे हो कि के भन्ने ठाउँ छ नि, यो लेक साइडको साइड साइड होइन, फेवातालको छेउै छेउ गएर पर गएर लोड गरेको, दिनभरि लाग्यो लोड गर्न नि। र हाम्रोमा चाहिँ यो कृषिको आइटम छ आज, फलामको आइटमहरू, जुन त्यो सानसानो टहराहरू बनाउनलाई फलामको ट्रस्टहरू हुन्छ नि, त्यो सामानहरू छ। र अस्ति त्यहाँनिर खाना खान गएको है, खतरै भयो, नेपालमै सबभन्दा महँगो खाना खाइयो होला। अब भोक लागिरहेको थियो, होटेल देखियो होइन, खाना छ भन्यो, खाइयो। तपाईँको माछा खाना त्यस्तो खासै स्पेसल घिउ हालेको है, पापड, चटनी, तरकारी, यहाँ त्यहाँ अब हरेक आइटम त्यति धेरै थिएन, माछा तरकारी एउटा चटनी थियो होइन, 3टा आइटम, अनि दाल थियो, दाल पनि थिएन, माछाकै सुपसँग खाएको हो खाना। अनि पैसा तिर्दाखेरि चाहिँ 1100 रुपियाँ भन्दाखेरि त म त चकितै परेँ है, 550 लियो क्या एकजना खानाको। अब तपाईँको अब बढीमै लिए पनि 350 400सम्म त लिनुपर्ने हो, तर 550, फेरि होटेल पनि त्यस्तो भयङ्करै खतरा 5 स्टारै त थिएन है, के गर्नु। यहाँनिर अलिकति जाम छ साथीहरू, म अलि अगाडि गएर भेट्छु है तपाईँहरूलाई। साथीहरू म अहिले यो पृथ्वी चोकबाट लेफ्ट स्याङ्जावालिङको बाटोतर्फ लागिसकेको छु र अहिले दिउँसो भनौँ कि बेलुका बेलुकाको 4 बजेर 20 मिनट गइरहेछ। अघिसम्म त घाम लागिरहेको थियो, तर एक्कासी अँध्यारो माहौल भएको छ, पानी पर्ला जस्तो भइरहेछ। 4 बजे म पोखरा चौथेतिरबाट हिँडेँ भनौँ। अब हेरौँ कति बेला कहाँ पुगिन्छ, के कसो हुन्छ है। हाम्रो यात्रा निरन्तर म तपाईँलाई पोखराबाट डडेलधुरासम्मको देखाउने कोसिस गर्नेछु। साथीहरू अब चाहिँ म पोखरा सिटीलाई छोडेर बाहिर निस्किँदैछु त्यहाँनिर पल्तिरबाट। कस्तो अँध्यारो भइरहेछ, अलिकति बिचमा दुई चारवटा पानीको थोपा नि पर्यो। र त्यहाँनिर डेभिड फल्सनिर त्यो इन्डियन गाडीहरू, नेपाली गाडीहरू, बसहरू यति धेरै मात्रामा रोकिरहेको थियो, एकदमै जाम थियो। तर मैले अब त्यस्तो ठाउँमा खिच्न भ्याउँदिनँ, जहाँ जहाँ खाली खाली हुन्छ, राम्रो हुन्छ, त्यसरी नै खिचिरहेको हुन्छु। र गोप्रोको अब व्यवस्थापन गरिरहेको छु। गोप्रो आउने बित्तिकै चट्ट अनि टाउकोमा माउन्ट गरिन्छ, त्यस पछाडि टेन्सनै हुँदैन नि त भिडियो खिच्नलाई। एक्लै हिँडे पनि डबल हिँडे पनि मजाले हिँड्न सकिन्छ। र बसाइ पनि भयो, टायर पनि रिसोल गरेर हालियो। अनि ओके गरिसके पछाडि फेरि त्यहाँ विजयपुरमा गएर गाडी नि एकलट धुन पऱ्यो, कस्तो रहेछ भनेर हेरेको है। गाडी नि धोइयो, धोइसके पछाडि भित्र पनि धुलो सुलो थियो, पुरै पखालेँ है। त्यस पछाडि आफूले पनि नुहाइयो, सबै काम गरेर धुलो मैलो भइएको थियो, थकाइ पनि साह्रै लागेको थियो। सबै ओके गराएर निस्केको छु। एकदम लामो दूरीको यात्रा भएको भएर एकदम आरामसँग मजाले हिँड्नुपर्ने हुन्छ। तर अलिकति ढिला चाहिँ भइसकेको छ साथीहरू। यहाँबाट चाहिँ सिद्धार्थ राजमार्ग सुरु भयो है साथीहरू। कस्तो चिसो छ त। साथीहरू 4:30 भइरहेछ लगभग है, 4:30-40 भइरह होला। ओह, सिमसिमे पानी परिरहेछ थोरै है, घाम पानी फेरि। मेरो गाडीमा चाहिँ अलिकति लोड धेरै नै छ, कति छ भनेर चाहिँ म डडेलधुरै पुगेर भनौँला है। धेरै नै लोड भएको भएर गाडी चाहिँ बिस्तारै हिँडिरहेछ। उकालोमा पनि यस्तै हो, ओह्रालोमा पनि यसरी नै बिस्तारै झर्नु पर्यो र सिधा बाटोमा चाहिँ अलिकति हिँड्न मिल्छ। त्यही भएर यहाँ बाटो सानो छ। ए पछाडि अघि गाडीको लाइन थियो क्या, 10 चक्के 12 चक्केहरू पनि खाली खाली यही बाटो फर्किन्छ नि त बुटोल। यति धेरै लाइन थियो। अहिले चाहिँ बल्ल मैले बिस्तारै साइड दिएँ, धेरै पछि साइड दिन पाइयो। अहिले पनि गाडी लागिसकेको छ, हेर्नु न, साइड दिने खालको ठाउँ पनि हुँदैन क्या, अगाडिबाट नि गाडी आइहाल्छ। साथीहरू 1 घन्टा जस्तो हिँड्यो ग्यारेजबाट। अहिले म चाहिँ त्यहाँनिर पल्तिर एउटा गेट कटेसँगै पोखरा क्षेत्र सकेर चाहिँ स्याङ्जा जिल्ला सुरु भइसकेको छ। उकालोमा बिस्तारै आइयो, गाडी पनि एकदम अब हिट भइरहेछ। सो एकपटक त्यहाँ लोड गर्दा यताउता गर्दा त गाडीको दृश्य नै राम्रोसँग देखाउन पाइनँ नि त मैले। ए यति व्यस्त भइयो, यति काममा भइयो, अब के कुरा गर्ने, न भिडियो खिच्ने टाइम भयो न भ्लग बनाउने, यस्तो यस्तै भयो यार। लौ त नि साथीहरू, अब धेरै ढिलो, ओहो सिसा फोहोर भयो, म एकपटक सिसा पुछ्छु अनि त्यस पछाडि फेरि हिँड्छु है। यस्तै छ यो सिट कभरहरू यताउता नयाँ हाल्नुपर्ने हो। अब यो ट्युब हानेर यो गाडी पनि झिल्के बन्छ र अर्को गाडी त अलरेडी झिल्के नै छ। साथीहरू सिसा पोछेर अनि थोरै 5 मिनटको ब्रेक लिएर म यहाँबाट हिँडिसकेको छु। अब अहिले 5 बजिसक्यो ठ्याक्कै। तपाईँको अब हेरौँ कतिखेर रात पर्छ, कहाँ पुगिन्छ। रात परेपछि अँध्यारोमा अब यो बाटो त मैले अस्ति भर्खर पनि देखाइसकेको छु। सो रातिमा मैले खिच्ने छैन, म अब आज लगभग रातिभरि हिँडेर बुटवलसम्म पुगिहाल्ने भन्ने मेरो टार्गेट छ। अब 150 किलोमिटर जति होला यो पहाडी बाटोको यात्रा मलाई बुटवलसम्म पुग्नलाई। तर 150 किलोमिटर भए पनि उकालो ओह्रालो टर्निङ टर्निङै टर्निङ कि सिधा बाटो त एकछिन पनि आउँदैन यहाँ। सो त्यही भएर एकदमै थकाइ लाग्छ।
झन् आज एकदम टन माल बोकिरह भएर। साथीहरू, मैले चाहिँ परको गेटमा पनि स्याङ्जा सुरु भयो भनेर लेखेको जस्तो देखेर भनिरहेको थिएँ, त्यहाँनिर हो कि होइन म कन्फ्युज भएँ, तर यहाँनिर चाहिँ पक्कै रहेछ। फेदी खोला 1 कुपिन्डे स्याङ्जा लेखिरहेछ, सीमा क्षेत्र समाप्त पनि लेखिरहेछ। एकछिन भोक पनि लाग्यो, खाना अब ढिला खानुपर्छ। सो यहाँ स्याङ्जाको लोकल काँक्रा र पानी खाएर जानुपर्छ। लोकलै काँक्रा होला है?
लोकल हो नि यो, यहाँ तल खाल्सी गाउँको।
काटिदिनु न, कसरी कसरी छ अलिकति खाऊँ न है।
हुन्छ।
यहाँनिर चाहिँ बाहिर एकदम शीतल छ है, पानी पर्ला जस्तो गरिरहेको थियो त अघि त। काँक्रा खाएर हिँड्नुपर्छ है। तपाईँको यात्रा सफल रहोस्, धन्यवाद। यो काँक्राको सिजन हो र भदौमा होइन र?
सिजन होइन, यो अफ सिजनको भएर अलि।
ए त्यसो भए त त्यो सिजनवाला जस्तो स्वाद हुँदैन कि दिदी?
यो अफ सिजनको भयो नि, यसमा मेहनत बढी लाग्छ नि त।
ए फलाउनुलाई?
हजुर, मिठो छ काँक्रा।
खै खाइ हेरौँ के अरे। पिरो चाहिँ कतिको खबर हो?
किलोको 130 120 छ किलोको।
है?
हजुर।
बास्ना त ठिक छ, ठिक छ।
अफ सिजनको राम्रो हो नि त, मेहनत बढी पानी पनि आएन यो बेलामा फेरि।
होइन हजुर, म त एकदम पश्चिम जान लागेको।
पश्चिम जानु? यसमा के सामान ल्याउनु भयो?
तपाईँहरूले फलाउने बेला बनाउनुहुन्छ नि घर, ट्रस्ट बनाइन्छ नि, त्यही हो क्या, पाइपहरू पुरै।
ए
साथीहरू, काँक्रा चाहिँ बेस सिजनको भए पनि मिठो थियो, भोकै लगाएर हो कि काँक्रै सायद स्वादिलो नै थियो। अनि पानी सानी किनेर म हिँडिसकेको छु। अब लगभग अब हाम्रो लगभग 650 किलोमिटर यात्रा छ है पोखराबाट डडेलधुरा। पोखराबाट बुटोल लगभग 150 किलोमिटर, बुटोलबाट तपाईँको 236 किलोमिटरमा कोलपुर, त्यसपछि फेरि 170 छ कि 160-50 किलोमिटरमा अत्तरिया, त्यहाँबाट अनि फेरि 120-25 किलोमिटर चाहिँ तपाईँको चाहिँ डडेलधुरा छ। तातो बाफ आइरहेको छ यार यहाँबाट। साथीहरू, म अहिले स्याङ्जा जिल्लाको नागडाँडा बजारभन्दा थोरै अगाडि गइरहेको छु र यतातिर अब हामी स्याङ्जाको सदरमुकाम पुग्ने तर्खरमै छौँ है। र यहाँनिर पुग्दा पुग्दै मौसम यस्तो भइरहेको छ, पुरै पानी परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र अझ कस्तो चट्याङ पनि परिरहेको थियो अघि दुईचोटि पानी परिरहेको थियो। एकजना अङ्कलले तल झार्नु, तल झार्नु, तल तलतिर तान्नु न। ओहो, कहाँ जान लाग्नु भएको? त स्याङ्जा बजार हो?
होइन, बाढ खोला हो।
कहाँ त्यो खोला भनेको?
म बताउँछु नि।
ल ढोका लगाइदिनु है। पानी कस्तो पर्यो है एक्कासी।
म त घुम्न आएको हो क्या।
कहाँ?
यतै, म त वाक आएको हो।
ए इभिनिङ वाक हो? बुढो मान्छे है, जे होस् धेरै टाढा होइन क्या हो? कत्रो पानी पर्यो यार एक्कासी। भयङ्कर ठुलो झरी परिसकेको छ।
हो कहाँ
हजुर, एक्लै हो। आउनु? डडेलधुरा पश्चिम, सुदूर पश्चिम।
आज कहाँ हुन्छ नि बास?
अब बास हुन्छ कि राति राति हुन्छ हेरौँ। खतरा पानी परिदियो यार।
ठिक भयो पानी परेको।
शीतल त शीतल हुने भयो के अरे।
ठुलै पऱ्यो पानी।
भयङ्कर पर्यो। अघि चट्याङ पर्दा कहाँ हुनुहुन्थ्यो?
अघि हजुर?
चट्याङ परिरहेको थियो नि, कहाँ हुनुहुन्थ्यो? कति बेला चट्याङ पर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? बुझ्नु भएन जस्तो छ। ल हजुर, ल हस्। बाफ्रे, असिना पनि परिसक्यो साथीहरू।
भयङ्कर ठुलो पानी परिरहेछ, साथसाथमा असिना पनि आइरहेछ। बिचरा अङ्कल इभिनिङ वाकमा जानुभएको रहेछ पानी बिचमै। पानी पऱ्यो ठिक त ठिकै भयो, अब हिलोवाला बाटो छैन, पहिरो नझर्न पर्यो। अब जोस गाडी नि हिट हुँदैन, मजाले हिँड्छ, गर्मी नि हुँदैन होइन। साथीहरू, म अहिले स्याङ्जा बजार कटेर अगाडि आइसकेको छु। अब यहाँबाट वालिङ लगभग 20-22 किलोमिटर छ। यता चाहिँ अलिक पानी परेको छैन है, बिस्तारै हिँडिरहेको छु म। हस् हजुर, लाइट अब झर्नुहोस्।
लाइट बदल्ने कुरो अलिकति चम्काउँछ क्या यहाँ।
ए मोबाइल बाल्नुहोस् न। साथीहरू, अहिले म ठ्याक्कै अब वालिङ पुग्दैछु, मिर्दी बजारमा छु र यहाँनिर आइपुग्दा झमक्कै रात परिसक्यो। तपाईँहरू उता के काममा जानुभएको थियो?
हामी त्यो घर
ए ल ढोका बिस्तार लगाइदिनु है। ए हजुर, हजुर अगाडि नै हो? अलि भएन, अलि भएन। ए
चोकमै हो, चोकभन्दा अगाडि
ओहो, वालिङ छ मिर्दी भन्ने ठाउँ रहेछ यो चाहिँ। ल त साथीहरू, अब राति भइसक्यो, वालिङ बजार पनि आइपुग्दैछ अब एकैछिनमा, 1-1.5 किलोमिटरमा। वालिङबाट गल्याङ, ए वालिङ सुरु भयो क्या यो फोर लेन होइन त? बजार चाहिँ यहाँ तलतिरपट्टि है?
बजार त यही हो क्या,
नै ऊ त्यहाँनिर एक ठाउँबाट तलतिर जाने बाटो छ होइन?
तल्लो वालिङ
ए तल्लो वालिङ, तर त्यता भयङ्कर ठुलो बजार छ जस्तो लाग्यो क्या अस्ति।
तल्लो वालिङ।
लौ त हजुर, अब हामी गल्याङ कटेर अलि अगाडि गएर खाना खाने हो, त्यतातिर गएर भेट्नेछौँ है। अब राति भइसक्यो, गुटुङ टुङ हिँड्न पऱ्यो लोड गाडी बिस्तारै बिस्तारै। साथीहरू, अहिले ठ्याक्कै 8:30 भएको छ। ठ्याक्कै 4 घन्टामा चाहिँ म पोखराबाट गल्याङ पुगिसकेँ अहिले स्याङ्जाको। गल्याङभन्दा अगाडि म अस्ति नै डोलर दाई गाडीमा आउँदाखेरि हामीले खाना खाएको थियौँ एउटा ओह्रालो सकिएपछि उताबाट झर्दाखेरि चाहिँ यताबाट जाँदा चाहिँ उकालो सुरु हुने बेलामा आउँछ, र त्यहाँनिर खानासाना खाएर हिँड्नुपर्छ। यो चाहिँ स्याङ्जाको गल्याङ बजार है। मैले अस्तिको भिडियोमा त देखाएको थिएँ दिउँसोमा होइन, अहिले त रात परिसक्यो। साथीहरू, रातिको बाटो है, 8:30-9 बज्न लागिसक्यो। अहिले म रामदी पुग्दैछु। मसँग अगाडि एउटा 12 चक्का ट्रक अगाडि अगाडि हिँडिरहेछ। जङ्गलै जङ्गल छ अहिले चाहिँ। जस त्यो गाडी खाली नै हो पक्कै पनि, खाली गाडी पनि जस सँगसँगै हिँडिरहेछ क्या। उसलाई नि साथी भइरह होइन, मलाई नि साथी भइरहेछ। किनभने अघि उकालोमा मलाई ओभरटेक गरेको थियो क्या, भयङ्करै स्पिड थियो। अब यिनीहरू हेरौँ कहाँ खाना खान्छन्, भयो भने कुराकानी गरेर दुईजना सँगै यसरी नै बुटोलसम्म पुग्नुपर्छ। साथीहरू, यो चाहिँ रामदी पुल है। साथीहरू, अहिले 9 बजेर 10 मिनट गइरहेछ। म खाना खाने ठाउँमा आइपुगेँ। ओह बाफ्रे, यहाँबाट अगाडि चाहिँ अब खाना खाने ठाउँ छैन, रामदीभन्दा 2 किलोमिटर अगाडि हो। गाडीहरू सबै यहीँ छन्, इन्डियन गाडीहरू छ पुरै। एउटा चाहिँ यो गाडी छ नेपाली। साथीहरू, अहिलेको लागि मटन खाना आइसकेको छ है।
साथीहरू, अहिले रातिको ठ्याक्कै 10 बज्यो। म खाना खाएर एकछिन थकाइ मारेर होइन 10-15 मिनट बसेर अब हिँडिसकेको छु। अब यहाँबाट 28 किलोमिटरमा चाहिँ हामी पाल्पाको तानसेन पुग्दैछौँ है। अब उकालो छ, बिस्तारै जान्छु म, हेरौँ 1 घन्टा कति लाग्छ पाल्पा तानसेन पुग्नलाई। साथीहरू, कति लाग्यो खै, 1 घन्टा लाग्यो कि 40 मिनट कति लाग्यो, आधी घन्टा लाग्यो कि कति लाग्यो। म त गीत सुन्दै आइरहेको थिएँ। अहिले हामी ठ्याक्कै पाल्पाको आर्य भन्ज्याङमा छौँ। यो चाहिँ आर्य भन्ज्याङको बजार हो। अब यहाँबाट चाहिँ उकालो छैन, सम्मो सम्मो होइन, समथर समथर अनि हल्का ओह्रालो ओह्रालो छ। अब कति किलोमिटर बाँकी छ हेरौँ। पाल्पा तानसेन आउन छ, त्यस पछाडि त झन् ओह्रालो ओह्रालो नै छ है। साथीहरू, रातिको 11, 11:30 बजेको छ। म अहिले पाल्पाको बर्तुङ पुगिसकेँ र यहाँबाट माथितिर 5 किलोमिटर गयो भने चाहिँ तपाईँको पाल्पा तानसेन आउँछ भने हामी चाहिँ अब तलतिरपट्टि लागिरहेको छौँ ओह्रालो। यो हेडलाइट त राम्रै बलिरहेछ, तर मोबाइलमा किन मजुरो देखिरहेछ क्या, त्यही बेला मैले रातिमा धेरै खिचिरहेको छैन। अब यत्रो टन बोकेको गाडी दिउँसोमा भए साह्रै झ्याउ हुन्थ्यो। ओहो, रातिमा अलिक बाटो खाली, टर्निङमा पनि गाडी आएको पनि थाहा हुने, त्यो भएर अलि सजिलो भएको छ चलाउन। र गाडी नै हिट भएको छैन, नत्र त गाडी नै ओभर हिट हुन्थ्यो। ओह बाफ्रे, हेर्नुभयो पाना छ त दाइ? पाना छ 24-27को त्यो स्टेपनी टायर झार्नेवाला। पम्पसम्म पुग्छ कि भन्यो, 2 किलोमिटर त यत्तिकै ल्याइएको, ओह्रालो बन्द भएन, ध्यार ध्यार गर्दै। साथीहरू, बुटोलसम्म पुगिन्छ होला भनेर अलिकति मात्रै तेल हालेर आएको, बुटोलसम्मै पुगिएन क्या, धेरै झ्याउ भयो। र यहाँनिर यो बर्तुङबाट ओह्रालो लागिरहेको गाडीले एयर लगिदिइहाल्यो। अब एकजना दाइले रोक्नु भएको थियो, डिजेल त दिन्छु त भनेको, तर निकाल्नै सकिएन कि उनीहरूकोमा पनि थोरै रहेछ। त्यो ट्याङ्कीको मुनिको नट खोलेर झारौँ भन्दा पनि डिजेल जति सबै पछाडि रहेछ, त्यसरी पनि नझरेर अनि पाइपबाट नि आएन क्या। त्यही भएर चाहिँ उहाँहरूलाई जानु भन्दै अब हेरौँ कुनै गाडी आउँछ कि। पेट्रोल पम्प चाहिँ 2-4 किलोमिटर अगाडि नै रहेछ कि। मैले माथिबाट 2 किलोमिटर ओह्रालो चाहिँ गाडी बन्द भए पनि ब्रेककै भरमा न्युट्रल गरेर बिस्तारै स्ट्रिङ चाहिँ टाइट थियो तर मिलाएर झारेको थिएँ। अब हावा सकिसक्यो भएर चाहिँ अनि यहीँ रोकियो। रातिको कति बजिरहेछ है, 11:50 भएछ। ल बर्बाद भयो त आज। एउटा गाडी त आइरहेछ, के आइरहेछ हेरौँ। यस्तो झ्याउ भइदियो यार। ओ टोली, पम्प कहाँनिर छ? पेट्रोल पम्प यार, मेरो डिजेल भ्याइएर खतम भयो क्या यार। अलिकति डिजेल दिउँ न तलसम्म पुग्नलाई यार। कहाँसम्म जाने हो र? हो र? दाइ ओ दाइ, एकछिन, डिजेल भ्याइएको थियो, मलाई तलसम्म लगिदिनुहुन्छ?
ठाउँ छैन सर।
हो र?
हजुर।
कस्तो झ्याउ भयो क्या। ल ल, हुन्छ। गाडी नै आउँदैन क्या यार रातिमा यार, के गर्ने होला यार।
बस आउने बेला भयो, कति 11:30 भयो।
कस्तो झ्याउ भइगयो यार, 12 बज्न लागिसक्यो।
जार होला नि हजुर।
जार? यही बाल्टी छ, जार त छैन यार।
तल चल्दैन पम्प छ, यो त चल्दैन पम्प।
अँ।
तल यो ओह्रालो सकेपछि समूह आउँछ।
अँ।
समूह ठ्याक्कै समूह सकेसम्म
3-4 किलोमिटर रहेछ है।
यहाँबाट 3 किलोमिटर छ।
कस्तो झ्याउ भइगयो यार। बिजोग भइसक्यो यार।